बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म नेकपा एमालेको तर्फबाट, युवा संघ नेपालको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साँच्चै नै भन्ने हो भने मलाई एकदमै खुसी लागिरहेको छ, किनकि आजको यो महिला रेलीले एउटा संकेत गरेको छ कि वार्ड नम्बर 15 मा नेकपा एमाले अब विजयको सम्मुखमा पुगेको छ। यो वार्ड नम्बर 15 अब नेकपा एमाले बन्दैछ। यो एउटा उद्घोष हो। आजको रेलीले यो उद्घोष गरेको छ कि अब कुनै पनि शक्तिले नेकपा एमालेलाई तिलोत्तमा नगरपालिकामा पराजित गर्न सक्दैन, एउटा संकेत दिएको छ यो रेलीले। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मैले भन्नै पर्छ, हामीले गर्वका साथ भन्नै पर्छ कि नेकपा एमाले आज तिलोत्तमा नगरपालिकामा मेयरको रूपमा, राजनीतिक रूपमा, व्यावसायिक रूपमा र सामाजिक रूपमा सधैँभरि आफूलाई अब्बल राख्न सफल एउटा उत्कृष्ट व्यक्ति वासुदेव घिमिरेलाई मेयरको रूपमा उठाएको छ। आदरणीय नेत्री जागेश्वरी चौधरी, जसले जहिलेसुकै जुनै पनि आन्दोलनमा नेकपा एमालेको मोर्चा सम्हालिराख्नुभयो, यो आदिवासी जनजाति आन्दोलनहरूमा उहाँले अग्रणी भूमिका खेल्नुभयो र आफूलाई स्थापित गर्ने सवालमा उहाँहरूले आफूलाई कहीँ कमी राख्नु भएन। आज त्यस्ता व्यक्तिहरूलाई नेकपा एमाले मेयरको रूपमा, उपमेयरको रूपमा यो तिलोत्तमा नगरपालिकामा उठाएको छ। त्यसकारण आज हामी गर्वका साथ वासुदेव घिमिरेलाई जिताउनका लागि, जागेश्वरी चौधरीलाई जिताउनका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। आज यो वार्डको सन्दर्भमा मैले गर्वसाथ भन्नुपर्छ कि मैले युवा सङ्घमा सँगै सहयात्रा गरेको सहयोद्धा कमरेडलाई आज यो वार्डले अध्यक्षको रूपमा खडा गरेको छ। एउटा युवा व्यक्ति, एउटा सफल व्यावसायिक व्यक्ति र एउटा राजनीतिक रूपमा पनि आफूलाई प्रशिक्षित गरेर नेतृत्वदायी भूमिका प्रदान गरिसक्नुभएका आदरणीय व्यक्तित्व कमरेड खेमराज गुरुङलाई आज हामीले वार्ड अध्यक्षको रूपमा प्राप्त गरेका छौँ। यहाँ तुलसी चौधरीहरू, मङ्गल थापाहरू र आदरणीय दिदी बहिनीहरू हामी 5 गरेर यो सशक्त टिम यो वार्ड नम्बर 15 मा खडा भएको छ। तसर्थ मलाई लाग्छ हामी कुनै पनि शक्तिबाट अब नेकपा एमाले यो वार्ड नम्बर 15 मा डराउन जरुरी छैन। हामी ढुक्क भएर, निर्धक्क भएर हामी 14 गते कुर्नेछौँ। यो वार्ड नम्बर 15 का लागि मिसन 14 भएको छ। अब यो मिसन 14 हामी कुर्नेछौँ, अरू कुरामा हामीलाई कुनै शङ्का छैन। आदरणीय साथीहरू, यो मुलुकमा जुन खालको राजनीतिक उपलब्धि भएको छ र हामीले महिलाहरूले विशेष गरेर समावेशिताको क्षेत्रमा जुन खालका हामीले अहिले सिटहरू पाइरहेका छौँ, आरक्षणहरू पाइरहेका छौँ, यो राजनीतिक आन्दोलनको, महिला आन्दोलनको एउटा उपलब्धि हो। हामीले गर्वसाथ भन्नुपर्छ, नेपालमा जुन खास खालको समावेशिताको उदाहरण छ, जुन खालका आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू जसरी नेपालमा समावेश भइरहेका छन्, जसरी उहाँहरू आफ्ना राजनीतिक भूमिकाहरूलाई स्थापित गर्दै हुनुहुन्छ, यहाँ विश्वका धेरै विकसित राष्ट्रहरूमा यो कुराहरू हुन सकेको छैन। यो कुराहरू ती मुलुकहरूमा अझै पनि सम्भव छैन र त्यो कुरा नेकपा एमालेमा सम्भव भएको छ। त्यसकारण हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ। आदरणीय महिला साथीहरू, आज केही दलहरू हामी मिलेर बसेको नेपाली समाजलाई अझै पनि तिर्छी आँखा लगाउँदै हुनुहुन्छ। हामी त्यहाँबाट सचेत हुन जरुरी छ। हामीले भन्यौँ, नेकपा एमाले भन्यो, यो प्रदेश नम्बर 5 मा हामी एक ढिक्का छौँ। हामी आफूलाई नेपाली भनेर चिनाउन चाहन्छौँ, हामी प्रदेश नम्बर 5 का वासी भनेर चिनाउन चाहन्छौँ। नेकपा एमाले त्यो भन्यो। नेकपा एमाले त्यो भन्दै गर्दाखेरि आज यही रूपन्देहीका केही राजनीतिक शक्तिहरूले माइनोटिङ गरेर, बकाइदा माइनोटिङ गरेर त्यो प्रदेश नम्बर 5 को आन्दोलनमा अब हामी सहभागी हुन हुँदैन, हामीहरूले संविधान संशोधन गर्नतिर लाग्नुपर्छ भनेर बकाइदा पार्टीको माइनोटिङ गर्नुभयो, पार्टीको निर्णय अगाडि सार्नुभयो र साथीहरूलाई रोक्ने प्रयत्न गर्नुभयो। त्यति गर्दा गर्दै पनि नेकपा एमालेको नेतृत्वमा विशाल जुलुस यो बुटवलमा खडा भयो र अब प्रदेश नम्बर 5 टुक्राउने हाम्रो हातको कुरा होइन भनेर ती पार्टीहरूले बुझे, ती नेताहरूले बुझे। त्यसकारण आज हामी गर्वका साथ नेपाली भएर उभिन सकेका छौँ। आदरणीय कमरेडहरू, म स्मरण गर्न चाहन्छु, जब नेकपा एमाले नेतृत्व गर्यो, त्यो डरलाग्दो नाकाबन्दीमा जब नेकपा एमाले नेतृत्व गर्यो तब हाम्रो स्वाभिमान जराक जुरुक उठ्यो र आज हामी नेपाली बनेर बाँच्न पाएका छौँ। आज केही शक्तिहरू यो मुलुकमा कहिले जातका नाममा, कहिले धर्मका नाममा राजनीति गर्न खोज्दैछन्। आज ती शक्तिहरूलाई म धेरै टाढा नगइकन गोर्खाल्यान्डतिर फर्किन, गोर्खाल्यान्डतिर हेर्न भनेर म सुझाव दिन चाहन्छु। यो भाषा, यो जात, यो धर्म भन्ने चिज कति संवेदनशील हुन्छ भनेर म उहाँहरूलाई उदाहरण दिन चाहन्छु। आज पश्चिम बङ्गालमा 1 देखि 10 सम्म पठन पाठनमा बङ्गाली भाषा समावेश गर्नुपर्छ भनेर भन्दाखेरि आज गोर्खाल्यान्डको माग गर्दै साथीहरू उत्रिनु भएको छ लडाइँमा। हो, अब कोही पराई राष्ट्रहरू, कोही विदेशी मुलुकहरू अब नेपालतिर फर्केर हामीलाई बचाउँछु, हाम्रो एकता जोगाउँछु र यहाँहरू केही कुरा गर्छु भनेर भन्न पर्दैन। अब उहाँहरूले आफ्नै मुलुक सम्हाले हुन्छ, आफ्नै मुलुकलाई विकास गरे हुन्छ, आफ्नै मुलुकको एकता जोगाए हुन्छ। उहाँहरूले अब नेपालमा तिर्छे आँखा लगाउनु पर्दैन। आदरणीय महिला साथीहरू, हामी अहिले चुनावको सङ्घारमा छौँ। आज हामी यो मुलुकलाई नेकपा एमाले बनाउनका लागि भनेर मैदानमा कफन बाँधेर उत्रिएका छौँ। आदरणीय महिला साथीहरू, तपाई त्यो चुनावको निर्णायक तत्त्व हुनुहुन्छ, निर्णायक मत हुनुहुन्छ आदरणीय महिला साथीहरू। त्यसकारण पनि तपाईँहरू यो चुनावका लागि मात्र होइन कि यो मुलुक बनाउनका लागि, यो समाज बनाउनका लागि, यो वार्ड नम्बर 15 बनाउनका लागि तपाईँहरूको भूमिका निर्णायक रहनेछ। त्यसकारण पनि म महिला साथीहरूलाई सचेत भएर यो चुनावमा उभिनका लागि म अनुरोध गर्न चाहन्छु। आज हामीले भनिरहेका छौँ, नेकपा एमाले भनिरहेको छ, नेकपा एमालेका नेताहरू, नेकपा एमालेका कार्यकर्ताहरू जबसम्म आफ्नो शरीरमा अन्तिम सास फेर्छन् तबसम्म यो मुलुकका लागि बाँच्नेछन्, यो मुलुकको रक्षाका लागि उनीहरू लडिरहनेछन्। आज हामीले कसम खाएर हामी यो मैदानमा उत्रेका छौँ। आदरणीय साथीहरू, यो मुलुकको भविष्य, यो समाजको विकास निर्माणका कुराहरू, यो महिलाको समान अधिकार स्थापित गर्ने कुराहरू यदि कुनै राजनीतिक दलबाट सम्भव छ भने त्यो नेकपा एमालेबाट मात्र सम्भव छ। त्यो अब हामीले बुझ्न जरुरी छ। आदरणीय साथीहरू, नेकपा एमालेलाई जहिले सुकै आरोप लगाइयो कि नेकपा एमाले जनजाति विरोधी हो भनेर, हामीले पोखरामा मन्जु गुरुङलाई उपमेयरमा स्थापित गर्यौं। आज मगरातमा हामीले मगरहरूलाई प्रतिनिधित्व गराउनका लागि हामीले जोरदार माग गरेका छौँ र आज मगरातमा मगरहरू उहाँहरूले घोषित गर्नुभएको मगरातमा आज मगरहरू नेकपा एमालेको तर्फबाट लड्दै हुनुहुन्छ र यो तिलोत्तमा नगरपालिकामा जागेश्वरी चौधरीहरू र मुन्ना गुरुङहरूले नेकपा एमालेको नेतृत्व गर्नुहुन्छ। आदरणीय साथीहरू, नेकपा एमाले त्यो पार्टी हो जहिले सुकै उसले आफूलाई व्यवहारबाट पुष्टि गर्न चाहन्छ, व्यवहारबाट उसले आफ्नो परीक्षाहरूलाई पास गर्न चाहन्छ। हामीले त्यो भनिरहन जरुरी ठान्दैनौँ। त्यसकारण साथीहरू, हुन सक्छ यो तिलोत्तमा नगरपालिकामा आज केही राजनीतिक दलहरू मिलेका छन्, हामी एक्लै पारिएको छ। तर म भन्न चाहन्छु, म दावाका साथ भन्न चाहन्छु, नेकपा एमाले यो तिलोत्तमा नगरपालिकामा अरू कुनै राजनीतिक दलसँग लडाइँ लडिरहेको छैन। नेकपा एमाले ती तत्त्वहरूका विरुद्ध लडाइरहेको छ जसले 5 नम्बर प्रदेशलाई टुक्राउन चाहन्छ, जसले हामीलाई पहाडी र मधेसी भनेर अलग्याउन चाहन्छ, जसले हामीलाई जहिले सुकै कहिले मधेसी कहिले पहाडी भनेर हामीलाई छुट्याउन चाहन्छ र हामीलाई नेपाली हुनुको महसुस गराउन दिन चाहेको छैन र उनीहरू अन्ततगत नेपाललाई एउटा सिक्किमीकरण र फिजीकरणको बाटोमा लैजान चाहन्छन्। ती पार्टीहरूका विरुद्ध, ती तत्त्वहरूका विरुद्ध आज नेकपा एमाले तिलोत्तमा नगरपालिकामा चुनावमा उभिँदैछ। आदरणीय साथीहरू, त्यसकारण पनि नेकपा एमालेको यो नगरलाई स्थापित गर्ने कुरा, नेकपा एमालेलाई यो वार्डमा स्थापित गर्ने कुरा हाम्रो स्वाभिमानसँग जोडिएका कुरा हुन्, हाम्रो आत्मसम्मानसँग जोडिएका कुरा हुन्, हाम्रो कुराहरू हुन्। आदरणीय साथीहरू, तपाईहरूले यी कुरालाई महत्त्वका साथ बुझेर नेकपा एमालेलाई विजयी गराउनका लागि आफ्नो ठाउँबाट तपाईहरू लाग्नुहुनेछ भन्ने पनि मैले आशा बोकेको छु। आदरणीय साथीहरू, हामी अहिले लडाईँको मैदानमा छौँ, हामी अहिले चुनावको मैदानमा छौँ। अब हामी थाक्ने छैनौँ। हामी 14 गतेपछि मात्र बिसाइ मार्नेछौँ। आदरणीय साथीहरू, अब संकल्प गर्नुहोस् कि यो वार्ड नम्बर 15 मा हामी नेकपा एमालेलाई विजयी गराउनेछौँ। यो तिलोत्तमा नगरपालिकामा हामी नेकपा एमालेलाई स्थापित गराउनेछौँ भनेर आज तपाईँहरू कसम खानुहोस्। साथीहरू, म तपाईँहरूको कसम चाहिरहेको छु। नेकपा एमाले तपाईँहरूसँग एउटा प्रतिबद्धता मागिरहेको छ र हामीलाई आशा छ यो नेकपा एमालेलाई विजयी गर्ने सवालमा, नेकपा एमालेलाई तिलोत्तमा नगरपालिकामा स्थापित गर्ने सवालमा, प्रत्येक वार्डहरूमा नेकपा एमालेलाई जिताउने सवालमा नेपाली जनताले न्याय गर्नेछन्। अब यहाँका समाजले न्याय गर्नेछन्। अब आज ती व्यक्तिहरूले, ती प्रत्येक नेपालीहरूले न्याय गर्नेछन् जो आज स्वाभिमानका खातिर लडाइँ लडिरहेका छन्, जो आज आत्मसम्मानका खातिर लडाइँ लडिरहेका छन्। ती सम्पूर्ण देशभक्त नेपालीहरूले अब नेकपा एमालेमा भोट हाल्नेछन्, नेकपा एमालेलाई अब विजयी गराउनेछन्। तपाईहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै र सँगसँगै विजय र्यालीमा पनि सहित हुने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।